हाई, गुड मर्निङ, नमस्ते। ल, अब ब्रुनाई आएपछि चाहिँ मेरो फर्स्ट भिडियो है। फेरि चाहिँ नेपालमा जस्तो सजिलै इन्ग्रेडियन्ट्सहरू नपाउने अनि के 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 हुने हुन्छ के। सो जे छ त्यहीबाट म आज मेरो व्रतमा खाने म लस्सी बनाउँदैछु। अनि यसको लागि चाहिँ मैले आफै दही जमाएको थिएँ, अनि दही चाहिँ अलिक अमिलो पो भयो कि क्या हो। सो 2 चम्ची मजाले नै अब एक गिलास मजाले खानु पर्यो, दिनभरिलाई भोक लाग्दैन। अमिलो भयो कि के हो साह्रै। ओहो, तर दही त अमिलो खानु मजा आउँछ। र यसमा लाउँदैछु मैले एउटा डेट्स। देख्दै हुनुहुन्छ, अँध्यारो भयो, बत्ती बालिदिउँ कि क्या हो। ओके, एउटा यसमा डेट्स लाउँदैछु है। दुईवटा लाए नि हुन्छ, तर मैले अघि बिहानै एउटा खाइसकेँ नि त। सो दिनमा एउटा खानु राम्रो हो कि यो छ भन्दैमा धेरै नखाने। यसले चाहिँ नेचुरल स्विटनर हो यो। तपाईँले चिनी नखाने, यस्तो हेल्दी कुरा खान्छ भने चिनी भन्ने प्याट्टै खानुहुन्न। चिनी भनेको एकदमै पापी जात हो के, खानु स्वाद मिठो हुन्छ तर त्यसले चाहिँ एकदम स्वास्थ्यलाई धेरै नराम्रो कुराहरू गराउँछ। अनि यो आँप पनि यो ब्रुनाईमा चाहिँ कति छन् भने नि आँप 12 महिनामा झन्डै कति महिना त आँपै फल्छ। अनि ब्याडमिन्टन खेलेर आउँदा बाटोतिर हुन्छ, अनि त्यो ल्याउने हो टिपेर। किन्न जाँदा नि हुन्थ्यो होला, बल्ल हप्तामा एक दिन बाहिर जानु पाउँछ, कहाँ किन्न जानु। सो मैले चाहिँ आँप लाउँदैछु यसरी, यसलाई चाहिँ यसरी लाउने, साह्रै धेरै भित्रभित्रसम्म नकोट्याउनुहोस्। यो हाम्रो उसको अगाडिको हो कि के अरे त्यसको नाम, हाम्रो क्वार्टरको अगाडिको। देख्दै हुनुहुन्छ कि नै? भरे फेरि भिडियो खिचेको हुन्छ, देख्नु त देख्दैन। ओके, देखिरहेको रहेछ। यसरी डायमन्ड कटिङ गऱ्यो भने चाहिँ यसरी मजाले निस्किन्छ नि त। अनि यसमा चाहिँ हजुरले सुरुमै काजु किसमिसहरू मजाले लाए पनि हुन्छ, तर मलाई चाहिँ खासै धेरै मन पर्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ यो डेट्स नेचुरल स्विटनरको लागि डेट्स मात्रै लाउँदैछु। हनी लाए पनि हुन्छ। अस्ति नेपालमा बनाएको भिडियोको चाहिँ खै के हो, लस्सीको त आवाजै गएछ मेरो भिडियोको त। अनि त्यही भएर मैले फेरि अर्को तुरुन्तै आफूले पनि खाने, एउटा भिडियो पनि बनाउने भनेर भिडियो बनाउँदैछु। यो चाहिँ स्पेसली व्रतको दिनमा चाहिँ किन यो खानु भने नि कस्तो टन्न अगाउने हुन्छ क्या, मजाले अगाउँछ पनि। ल अब हाम्रो लस्सी चाहिँ रेडी भयो। सो मेरो लस्सी चाहिँ एकदमै रेडी छ। बनाउनु छिटो अनि खान पनि मिठो कि। सो मेरो श्रीमानज्यू र मेरो लागि चाहिँ लस्सी तयारी छ है। वाउ, हेर्दै कस्तो भएछ ल त। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much तपाईँहरूलाई। यस्तै छिटो मिठो रेसिपीको लागि मेरो भिडियोहरूलाई चाहिँ नि, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्ने, बेल आइकन दबाएर नोटिफिकेसन हेर्नलाई पनि तयारी भएर बस्नु होला। ल, thank you so much. अब हामी चाहिँ चियर्स गर्छौँ है त।